Happy birthday to you. Happy birthday, happy birthday.
बक हुँदैछ है। हाम्रो चाहिँ अघिको मैले देखाएको टक्क हेर्न सक्नुहुन्छ, यहाँ बन्दैछ यहाँ।
लु धेरै नै खतम गर्नु फुपालाई पनि।
लु कोकुलाई पनि खुवाइदिँदैछ छोराले। लु लु भयो। आमाको पालो। Hello everyone, welcome to my YouTube channel. हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ साथीहरू। अनि म चाहिँ आइसकेको छु न्यू डे न्यू भ्लगको साथमा। अनि साथीहरू, आज चाहिँ मैले भ्लग त स्टार्ट गरेँ, तर मेरो स्वर चाहिँ घन्द्राङ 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 भइरहेछ, किनभने चिसो लागिरहेछ क्या मलाई, चिसो लागिरहेछ, घाँटी दुखेर रुगा मार्गी हो त्यस्तो सबैले भेटेको छ क्या। अनि त्यही भएर मैले चाहिँ अब फ्रेस हुनुपर्ने नै भएको छ साथीहरू आज चाहिँ। अनि परो भन्नुहुन्छ होला, आज चाहिँ साथीहरू मेरो छोराको जन्मदिन साथीहरू आज चाहिँ। अनि जन्मदिनको धेरै धेरै शुभकामना मेरो छोरालाई मेरो भिडियोबाट। अनि उसलाई तर उसलाई पुरा कहिले बर्थडे आउँछ भनिसकेको थियो नि त अस्तिदेखि, मेरो बर्थडे यति दिन हो, यति दिन, अब यति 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 गते हो, यति दिन छ बाँकी, यताउति भनेको भने क्या साथीहरू, टाउको दुखाएर छोराछोरीले हो। अब सानैदेखि बर्थडे गरिदिइरहेको हो नि त, अनि त्यो गरिदिइरहेको हुनाले चाहिँ ठुलोसम्म नै खोज्दो रहेछ क्या। अब अहिले मेरो नानी चाहिँ अहिले चाहिँ ठुलै भइसकिसक्यो नि त। अनि सो अब पनि अझै पनि क्या बर्थडे बर्थडे उसलाई पुरा बर्थडेको चासो भएर अनि होइन बर्थडे चाहिँ नगरिदिनु पऱ्यो भनेको थिएँ। तर अब ल न त अलिअलि यसो घरकै मान्छे बटुलेर अब यसो गरिदिउँ न त, केक काटिदिउँ न त भन्नुभएको छ बुवा मम्मीहरूले पनि, उसको बाजे बोजूले। अनि सो अब के कसो हुन्छ यसो हल्का हल्का चाहिँ भिडियो गर्छु भनेर भिडियो स्टार्ट गरेँ साथीहरू मैले है। तर म अलिकति अशक्तै छु, रुगामार्गी भएर, रुगामार्गी लागेर, त्यही पनि ठिकै छ। अनि म फ्रेस हुनुको लागि चाहिँ यसो होइन हल्का नुहाएको थिएँ। अनि यो टाउको सुकाउनुको लागि, कपाल सुकाउनुको लागि चाहिँ यहाँ माथि आएको क्या साथीहरू, पुरा हेर्नु न यहाँ। अनि स्वर पनि त्यस्तै त्यस्तै भइरहेछ क्या आज चाहिँ। अनि यो महिना पनि त्यस्तै परेको छ साथीहरू। मेरो छोरा जन्मेको महिना चाहिँ यो जेठ महिना है। अब पहाडी एरियामा चाहिँ अलिकति जाडो जाडो अलिक ठिकै हुन्थ्यो होला कि, यो गर्मी महिनामा यो मधेसमा चाहिँ साथीहरू कति बेला चाहिँ मैले जन्माउने टाइम यो लिएछु लिएछु भन्ने कुरा होइन। बर्थडे सर्डे यताउति मनाउँदाखेरि पनि खानपिन बनाउनु पर्छ नि त। अनि यस्तो गर्मी हुन्छ, यस्तो गर्मी हुन्छ। तर आज राति चाहिँ चिसो चिसो, अब पानी परेर चिसो चिसो छ अहिले चाहिँ होइन। ल साथीहरू, म चाहिँ होइन नुहाइधुवाइ यसो फ्रेस भएर चाहिँ अब एकछिन बाहिर अब के के यताउति किनमेल गर्नको लागि जानु पर्यो। अब पूर्व तयारी थिएन क्या मेरो चाहिँ, नगर्ने अब एउटा केक काटिदिने अनि खाना खाने यत्तिकै भन्ने भएको थियो घरकै। अब फुपूहरू हुनुहुन्छ, उसको फुपूहरू हुनुहुन्छ होइन। अनि बुवा मम्मीले चाहिँ के सल्लाह गर्नुभयो भने होइन तिप्पाहरू हुनुहुन्छ, तिप्पा भनेको चाहिँ देवा क्या, ठुला बुवाहरू हुनुहुन्छ नि त। अनि सबैजना घर घर फ्यामिली चाहिँ समेटिने, अब नजिक नजिक हुनुहुन्छ क्या त्यहाँ, अनि समेटिनुपर्छ, खाना खानुपर्छ भरे भन्नुभएको छ। सो अब होइन अब यताउति बेलुनहरूको पनि अब नानीहरूले चाहिँ रहर गर्छ नि त, अनि बेलुनहरू चाहिँ किन्नु पऱ्यो, अब केक अलिअलि यसो बेलुनहरू पनि फिजाइदिनु पऱ्यो भनेर चाहिँ म बेलुन लिनु हिँडेको साथीहरू। बेलुनहरू के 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 अब त्यानाङ म्यानाङ के के सामानहरू किन्नुको लागि चाहिँ म हिँडेको साथीहरू है त। यो कस्तो खालको चाहिँ अब लगिदिउँ त हो। वान चाहिँ छैन नि, अन्त म खोज्दा खोज्दा गरेँ क्या, यही मात्रै बोकेर जानु होला हौ म यहाँ अहिले, यही बेलुन मात्रै। मुस्ताङ यस्तो पनि किन्नु पऱ्यो साथीहरू। तर हाम्रो घरमा चाहिँ क्या त्यो स्ट्रङ गोर्खा स्ट्रङहरू खानुहुन्न क्या, कि 5000 कि मुस्ताङहरू तल। अनि सो साथीहरू, अब यहाँ चाहिँ घर तल आइसकिसकेँ म। अनि यहाँ चाहिँ भारी सारी यताउति सबै लिएर आएको छु, हजुरहरूलाई म देखाउँछु ल के के किने भनेर चाहिँ। अहिले भर्खरको सपिङ ल साथीहरू। म चाहिँ लुगासुगाहरू पुरा फेरेर अवतारमा आइसकिसकेँ। अब काम गर्नुपर्ने हुन्छ, मैले छोराको बर्थडेको लागि काम गर्नुपर्ने हुन्छ साथीहरू। बुवा मम्मीहरूलाई को कसलाई बोलाएको हुनुहुन्छ थाहा छैन मलाई, होइन। अब नजिकको एकदम घरको मात्रै हुनुहुन्छ आज चाहिँ क्या, घरको मात्र, मावलाको पनि होइन साथीहरू, घरको मात्र हुनुहुन्छ। सो को को बोलाएको हुनुहुन्छ मलाई थाहा छैन, तर पनि पकाउनु पर्ने हुन्छ। यतिजना इस्टामेट भन्दै हुनुहुन्छ। अब मैले चाहिँ पकाउनु पर्ने हुन्छ। के के किनेँ भनेर म हजुरहरूलाई देखाउँछु ल साथीहरू। हतार भएको बेला त म यस्तरी छिटो पनि बोल्न सक्छु क्या, यस्तरी खतरा छ मेरो क्यापेसिटी चाहिँ, खतरै भएको मान्छे है साथीहरू।
अनि साथीहरू, म चाहिँ यहाँनिर मैले के के किनेर ल्याएँ भनेर हजुरहरूलाई देखाउँछु भनेर चाहिँ होइन, देखाउन लागिरहेको थिएँ। अनि हाम्रो यहाँ घरको नजिकै चाहिँ हाम्रो फर्निचर छ नि त यहाँनिर। अनि त्यो फर्निचरमा चाहिँ गीत लगाउनु भयो साथीहरू। अनि मलाई त डिस्टर्ब भइहाल्छ, कपिराइट लाग्छ। अब यसरी किनेँ, यसरी यसरी भनेर म चाहिँ हजुरहरूलाई देखाउँदैछु है, के के किनेँ, कसो कसो गरेँ भनेर देखाउन लाग्दै थिएँ। माइन्ड नै डिस्टर्ब भयो क्या साथीहरू, यहाँ गीत बजेर। अनि सो अब यसरी नै देखाएँ है साथीहरू। अनि यो चाहिँ मेरो नानीको लागि हो। यो चाहिँ भरे बर्थडे बोय बर्थडे केक काट्दाखेरि लगाइदिने मैले भेस्ट र यसको होइन, भेस्टको हाफ प्यान्ट पनि लिइदिएको थिएँ साथीहरू। नानीलाई एक जोड किनिदिएँ। अब उसको जन्मदिनको दिनमा एउटा नयाँ कुरा त लगाइदिउँ न भन्ने खालको हुन्छ क्या साथीहरू मामुलाई। अनि सो मैले चाहिँ किनेर ल्याइदिएँ। अनि यसरी सामानहरू यताउति किनेर ल्याएको छु। अब यसलाई पकाइ तुल्याइ यताउति गरेर होइन गर्नुपर्ने छ साथीहरू है त।
अनि साथीहरू, मौसम चाहिँ वाउ छ क्या आज, एकदम राम्रो मौसम चाहिँ छ। अनि सो अब ल है, पारा चाहिँ यस्तो छ है हाम्रो चाहिँ साथीहरू। यो चाहिँ अब मासु काट्नको लागि बुवा तयारी अवस्थामा हुनुहुन्छ साथीहरू। ल साथीहरू, धमाधम कामहरू गर्दैछु म चाहिँ है। अनि यहाँ कुखुरा पनि छ। यहाँ कुखुरा चाहिँ बिहानदेखिको बिचराहरू जिउँदैछ यहाँनिर। ओहो, कुखुरा चाहिँ पाइएन क्या साथीहरू। यो अलिकति कलिलो कलिलो छ, के गर्नु, यस्तै छ मान्छेको जात है, खानै पर्ने। तर यो मान्छे त साह्रै उयो हो, राक्षस हो क्या, राक्षस हो मान्छे। पशु पन्छीलाई अब यसरी यसरी झर्छ, अनि नखानु हाम्रो आँप यसरी झर्छ साथीहरू। आँप त खानु चाहिँ पाक्यो है हामीले। यहाँ मासु चाहिँ काटिदिँदै हुनुहुन्छ यहाँ हाम्रो बुवाले। ल, बुवालाई तेर्साउनु पर्यो। ल ल, मेरो भ्लगमा बुवालाई पनि स्वागत गरेँ। ल, रुगा मार्गीले चाहिँ स्याक स्याक नै भइरहेछ है हामी सबैजनालाई। मम्मी त्यहाँ सुतिरहनु भएको छ, अलिकति देखिनु हुँदैछ साथीहरू भने हाम्रो यहाँ बुवा। अनि टक्क यहाँ मासु, ओहो मासु साथीहरू। ल साथीहरू, कोही नाङ्गे, कोही सुत्दै, मम्मी सुत्दै। साथीहरू हेर्न सक्नुहुन्छ, नातिको बर्थडेमा मम्मी पुरै अटेरी भएर सुतिरहनु भएको छ। अटेरी भएर सुतिराख्नु भएको छ साथीहरू। बुवा धमाधम काम गर्दै हुनुहुन्छ। कुन सुँगुर हो बुवा? कालो? कालै सुँगुर हो साथीहरू। कालो बङ्गुर। ल हेर्नु है साथीहरू, यस्तो खतरा मासु, यसलाई चाहिँ पकाउनु पर्ने हुन्छ अब हामीले चाहिँ साथीहरू। अनि यतातिर पनि मैले बसाइसकेको छु यहाँ आलुहरू। चुप। अनि साथीहरू, यो चाहिँ देख्न सक्नुहुन्छ आलु, यो चाहिँ आलु पाक्दैछ। चुप। अनि साथीहरू, यहाँ चाहिँ हाम्रो हेर्न सक्नुहुन्छ मिक्स मोटर, यो चाहिँ मिक्स मोटर र चना हो भने साथीहरू। अनि यहाँ चाहिँ हाम्रो शुद्ध हरियो मोटर मात्र छ साथीहरू। यो चाहिँ हरियो मोटर, यो चाहिँ मिक्स मोटर। ल, यसरी पकाउनु पर्ने हुन्छ है। ल, यस्तो छ है। ल, यो चाहिँ पाकिसकेको आलु हो साथीहरू। ए, होइन। अनि यसलाई चाहिँ उकाउनु पर्ने हुन्छ टट्ट। अनि यहाँ चाहिँ मैले थालिहालेको छु, यसलाई काटेर दुधसँग मिसाएर अचार बनाइदिनु पर्ने हुन्छ। यो चाहिँ लोकल कुखुरा भन्ने हुनुहुन्छ होला, होइन, अघिको ब्रोइलर मैले देखाएको थिएँ नि जिउँदोमा, हो त्यो हो साथीहरू। आहा, साथीहरू, तिनवटा कुखुरा त भकाभक हुँदैछ है। हाम्रो चाहिँ अघिको मैले देखाएको जिउँदोमा देखाएको कुखुरा हो साथीहरू यो चाहिँ। अनि टक्क हेर्न सक्नुहुन्छ, यहाँ बन्दैछ यहाँ। ए साथीहरू, कुखुरा बनिँदैछ। ल ल, पक्लक र भुक्लुक भइसकिसक्यो भने साथीहरू। यहाँ ऊ यो काठको पिरा दिदी, ए दाजुले। अब हामी चाहिँ धमाधम कार्यक्रम सुरुवात गर्दैछौँ। अनि यहाँ मम्मीले पनि पुरा सुरुवात गरेर पनि सक्नु आँटिसक्नु भएछ। ल, मम्मी पनि बिरामीग्रस्त अवस्थामा हुनुहुन्छ साथीहरू। नुहाइ नुहाइ गरेर पनि मम्मीले चाहिँ यहाँ लसुन अदुवा केलाइदिँदै हुनुहुन्छ। मम्मीलाई मेरो भ्लगमा स्वागत छ, बुहारीको भ्लगमा। धेरै धेरै धन्यवाद भन्नु न।
धेरै धेरै धन्यवाद।
हो, यत्तिको चाहिँ सासू चाहिँ हुनै पर्यो है साथीहरू। यत्तिको भनेको भनेर मान्ने, भनेको टेर्ने। साथीहरू, भनेको मान्नुहुन्छ त हाम्रो मम्मी, देख्नुभयो नि कस्तो। छोरी, आज कसको बर्थडे भनिदेऊ त। यतै ल हेर न, कसको अरे बर्थडे? दादाको बर्थडे हो। बर्थडे गरिदिने हो कि होइन हौ? होइन अरे। अँ, आऊ। अब के अरे? हो, त्यहाँ लेख्नु, कलर लेख्नु, यहाँ कलर लेख्नु। ऊ आयो आयो। दादा आउनु भएको छैन भन न। के अरे? हस् हस् दादा भन न। त्यो दादाको नाम के हो सानो? आएन। त्यो दादाको नाम के हो?
जीवन।
ए, के अरे? जीवन हो। यहाँ चाहिँ हाम्रो दिदीले सघाउँदै हुनुहुन्छ मलाई। अनि यहाँ हाम्रो के पाक्दैछ? ए साथीहरू, यी पाकी पो सकेछ, यी पकाइ पो सक्नुभएछ हाम्रो नानाश्रीले। हेर्न सक्नुहुन्छ है। ल, धमाधम यो चाहिँ कुखुराको मासु यस्तो भइसकेछ साथीहरू, टक्कसँगले हेर्न सक्नु। खै ह्याप्पी बर्थडे भनिदेऊ न त। खोइ तिम्रो झोला, खोइ ब्याग चाहिँ आपाले ल्याइदिनु पर्ने। राम राम राम। लु आयो, लु दादा पनि आउनुभयो। आज के हो? आज चाहिँ छोरा, हजुरको के हो? बर्थडे भनेको के हो? बर्थडे भनेको के हो?
जन्मदिन।
हो।
जन्मदिन अनि बर्थडे एउटै त हो नि।
हो, आज जन्मेको दिन हो। यस्तो गर्मीमा जन्माएछु हौ तिमीलाई मैले।
अर्को युनिभर्समा म जन्मेँ।
कहिले?
अर्को युनिभर्समा, अर्को दुनियाँमा म जन्मेँ।
गफ।
हो।
आजको दिन? ल ल, आज बर्थडे नगरिदिने हो त तिम्रो? नगरिदिने, नगर्ने। तिमीलाई आपाले खोइ के ल्याइदिनु भएको छ अरे, त्यही मात्रै दिनुहुने अरे। लुगा चाहिँ आपाको हाफ प्यान्ट र कोट लाउनु अरे, बुझ्यौ? ल है साथीहरू, पाको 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 चाहिँ पकाउनु पर्ने हुन्छ टक्कसँगले। यो चाहिँ कुखुराको मासु नि दिदी।
अब आलुदम।
आलुदम।
मटर पकाउने हो।
आलु मटर।
धपधप बनाएर।
हजुर।
तिमी माथि सुँगुरको पकाऊ।
ल, भएको एउटा आइटम चाहिँ हाम्रो चाहिँ साथीहरू गर्मी छ एकदम। ह्याप्पी बर्थडे, ल ह्याप्पी बर्थडे भन्नु। उनीहरू आएको है साथीहरू माथिबाट। लु लु, तिमीहरूलाई आएको। लु खाऊ, नखाने खाऊ न, खाऊ। ल राख। लु हेर है, ओइ फेरि हेर न, कहाँ हिँडेको? चप्पल लगाउनु छोरी। ल लन बेकरी केक हो गर।
हो गर। ओ आरोन, मामालाई हवा गर्नु,
कुन लुफीवाला?
हवा गर्नु न पहिले। छेमालाई।
One Piece is real.
चाहिँ मेरो बहिनी, मेरो कान्छा मामाको छोरी र माइला मामाको छोरा आउनुभयो, मेरो भाइ र बहिनी। अनि खोइ सामानहरू चाहिँ साथीहरू, यहाँ चाहिँ चट्ट बेलुन फुलाउने कार्यक्रम भइरहेको छ। बेलुन यसरी सबैजनाले मिलिजुली गर्दैछौँ हामी चाहिँ। अनि यस्तै छ। ल साथीहरू, सबैजना केटाकेटी पनि रमाइरहेको छ। ल यसरी साथीहरू, हामी चाहिँ हामी सबैजना धमाधम गर्दैछौँ सानो मान्छेहरूसँग है। यहाँ डेकोरेसनको लागि एकदम तयार गर्दैछौँ। Thank you छोरा, सबैले काम। हामी चाहिँ साथीहरू जसले भेट्यो त्यसले काम गर्दैछौँ है। यसरी सानो ठुलो।
मेरो मामु चाहिँ मेरो बर्थडेको लागि काम गर्दै हुन्छ।
अनि काकीले पनि सघाउँदै हुनुहुन्छ।
अनि काकीले पनि गर्दै हुन्छ।
अनि सानो भाइहरू,
अनि काकीको सानो भाइले पनि गर्दैछ,
यो त कस्तो साह्रो सानो।
खेल्दैछ। अनि सानो भाइहरू।
साथीहरू लागि परेर यहाँ चाहिँ बनाउँदै हुनुहुन्छ। अनि यता चाहिँ बहिनीहरू हुनुहुन्छ। हेलो, हाम्रो भान्जी कति राम्रो, यता हेर्नु त चाहने कति नामे मान्छे। यता चाहिँ आमामा घरको दिदीहरू चाहिँ हेर्नु त, ऊ रिस देखाएर फेरि घरको दिदीहरू खै ए। अनि यता चाहिँ हाम्रो पाहुना भान्जी ए ल ठोको ओ म नहान्नु ल। ल अब चाहिँ हुँदैछ है, अब मेरो आउँदैछ है साथीहरू। साथीहरू फाइनल्ली हाम्रो चाहिँ डेकोरेसन हुँदैछ लगभग लगभग। हेलो हेलो भतिज,
ल डेकोरेसन हुँदैछ है।
भाइको बर्थडेमा यत्तिको चाहिँ गर्नु पर्यो दादाले। अनि यहाँ चाहिँ ठुलो फुपू चाहिँ कुचो बोकेर डटफड हान्दै हुनुहुन्छ। उहाँ चाहिँ ठुलो फुपू है,
अलिअलि चलफल
चहलपहल होइन। अनि यता चहलपहलहरू चाहिँ सबैजना थुप्रिसक्नु भएको छ, छरछिमेकी नातागोताहरू साथीहरू। अनि म चाहिँ अब चाहिँ अलिकति फ्रेस भएर आएँ ल। अब यत्तिकै हो क्या गर्मीमा, यत्तिकै यत्तिकै आइदिएको ल साथीहरू। साथीहरू अब चाहिँ यहाँनिर अब तम तयार गर्ने रेडी गर्दैछौँ हामी चाहिँ साथीहरू। अनि डेकोरेसन चाहिँ यत्तिको भयो अब चट्टसँगले।
पुरा ब्याडमिन्टन स्याडमिन्टन जस्तो छ त।
हजुर लु हाम्रो केक है यो चाहिँ।
च्यात्ने बेला भयो, च्यातेर मात्र निकाल्ने।
अनि लु च्यातौँ ल दिदी। अब कार्टुनको माया नगरी चट्टसँगले लुफी
हल्कै हल्कै। स्टिकर पनि छ त।
हेर्न सक्नुहुन्छ। वा ल यो चाहिँ के अरे लुफी कि के अरे
खै लुफी।
साथीहरू, यहाँ चाहिँ चट्ट
एकछिन एकछिन एकछिन, त्यहाँ नराख्नु, के राख्नु, पल्टिन्छ होला।
यो भुइँमा हुन्छ, यहाँ चामल हुन्छ होला यहाँनिर धान चामल।
नराखौँ चामल
अनि यो यहाँ माथि होइन नि त, पल्टिन्छ नि त, यो भुइँमा राख्नु न,
पल्टिन्छ, यो झर्छ। यो राख्नु, यो भुइँमा राख्नु,
होइन
भुइँमा।
पल्टिन्छ जस्तो लाग्यो क्या।
त्यस्तो
पल्टिँदैन दिदी, अलिक ठुलो देखिन्छ नि त, राम्रो देख्छ।
आरोनीले काट्दाखेरि पल्टाइ पठाउँछ के।
मामु यो सबै फोटोहरू मलाई दिनु ल।
ला
ल नकराउ है।
ल पाइन्छ।
अँ
त्यहाँ यसलाई यहाँ चक्लेट हालिदिउँ।
मामु झिङ्गा आयो। यस्तो गर्छ, यस्तो यस्तो हात गर्छ अनि होइन
आएर नकराउ न।
हुन्छ नि। अनि यसरी क्यान्डल माथि यस्तो भेट्नु ल
ल यहाँ चाहिँ
हो कि त्यसो गर कि यो चाहिँ यहाँनिर चाहिँ यसो गर्नु
सिकाउनु हुँदैछ है दादाले। ल साथीहरू हाम्रो चाहिँ केक, आरोन छोराको केक कस्तो छ छोरा?
पप्पा फेभरेट हो।
ल ल साथीहरू अब चाहिँ रेडी सेडी गो हुन आँटेको छ। तर यहाँ कसलाई पर्खिँदैछु, कसलाई पर्खिँदैछु म रे? आमा कहाँ जानुभएको छ?
उता किचनमा हुनुहुन्छ।
होइन
हो आउनुभयो त।
आउनुभयो? ए ल ल साथीहरू यहाँ चाहिँ बहिनीहरू सबैजना हुनुहुन्छ। अनि ऊ चाहिँ यहाँ छ।
टक्क यहाँ चाहिँ हाम्रो दाजु हुनुहुन्छ।
नमस्ते
साथीहरू, तालुका चाहिँ हाम्रो दाजु पनि हुनुहुन्छ। हेलो दाजु, फुपा, ठुलो फुपा है, यहाँ चाहिँ ठुलो फुपू, ल ठुलो दाजु हुनुहुन्छ। अनि यहाँ भतिज दाजुको छोरा, अनि यहाँ चाहिँ फच्चा फुच्चेहरू त्यो है।
ल हेलो सुई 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 सकेर सुनसान बनाइहाल्नुपर्छ अब।
झ्याउ के भयो अरे?
झ्याउ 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 भयो अरे।
लु लु, अब हाम्रो को को सबैभन्दा यहाँनिरको ठुलो मान्छे आउनु भइसक्यो यहाँ। हेलो, हाई भन्नु त, हाई भन्नु न, हाई भन्नु त। तिमीमा है यहाँ सबैभन्दा ठुलो सदस्य, उहाँहरू सबैभन्दा सानो। हेर्नु त छोरा, आरो नि त हेर्नु, सबैभन्दा सानो सदस्यहरू, सबैभन्दा ठुलो सदस्य हुनुहुन्छ उहाँ हाम्रो फुपू कोकु, कोकु फुपू। अनि सबैजना यहाँ चाहिँ एकदम मिडियम साइजको हुनुहुन्छ सबैजना। ल साथीहरू, अब चाहिँ सुरु स्टार्ट। ल ल है साथीहरू, ल सबैजना भेला भइरहेको छ। ल
एउटा मात्रै बल्यो भने नगर, दुइटा बलेपछि मात्रै हात उठाउनु ल। ल
ल, happy birthday to you, happy birthday to you, happy birthday, happy birthday, happy birthday to you. Birtas ल्याउ त छोरा, नानी हेर्नु त। ल आमा के भयो?
ह्याप्पी बर्थडे।
लु भयो भयो।
ल
खै यहाँ लु भयो भयो भयो, उइस गरेको हौ।
फुपा तपाईँमा यहाँ म
ल के उइस माग है छोराले, अहिले म सोध्छु सुटुक्कै।
ल
लु त्यो क्यान्डल निकालिदिनु।
यो हल्का निकाल ल। ए निकाल्नुपर्छ, साइडबाट काट। ल आपाले लु
तँलाई पनि ह्याप्पी बर्थडे दादाले।
ए गर्दैछ उसले पो झुक्यो है। ल
ल
ल त ल, अब अर्को भयो नानीलाई पनि। ल
हो मलाई ऊ दादाले मात्रै हुन्छ सानो।
हाम्रो आमाले चाहिँ फेरि यो कहिल्यै नछोड्नु हुने पर्यो। अनि लै लै तपाईँले त रुमालै किनेर ल्याइदिनु होला हौ जहिले पनि जसले पनि। ल ल झोला र यो चाहिँ हाम्रो मम्मीको पेवा है साथीहरू, झोला र यो चाहिँ एउटा झोला। अनि यो के दिनुभयो त नातिलाई साथीहरू? लु नातीलाई
हो त्यो स्ट्यान्ड
यता पनि छ,
यता
यता पनि छ।
ल
अनि कहाँको त कोट्याएको अनि
उता अघि अरुणले काटेको
के चाहिँ कोटियो हौ फेरि?
त्यो माथिको मात्रै काट्नु न।
माथि यहाँ काट न।
ल आयो बोजूको पालो आयो, बाजेको सक्यो। आरोन लु लु आमालाई पनि खुवाइदेऊ।
अरू तिमीलाई पनि खुवा ल, तिमीलाई पनि खुवा ल उठेर है।
ल
आमालाई खुवा अनि तिमीलाई खुवा त।
ल ल ल
टोक्रो
टोपी त फेरि सबैले लिएर आउनु भयो।
यताबाट काटिदिन्छ मैले, आमाले काटिदिन्छ।
ल
ल
टोपी त होइन सबैको रहेछ, म त कहाँबाट ल्याइछ।
ल लु कोकुलाई पनि खुवाइदिँदैछ छोराले। लु लु भयो। ल आमाको पालो। लु लु भयो। आमामामामा लु लु साथीहरू, मेरो पालो आउँदै छैन यहाँ, मेरो जन्माउने पालो मात्र रहेछ। म सुत्केरी नै छु साथीहरू, म सुत्केरीलाई यस्तो अपहेलना टिका लगाउनु है दिदी हुनुहुन्न। सुत्केरीलाई खोइ। ओइ, मलाई चाहिँ नदेखाऊ है त्यहाँ। दाजु।
उसको पहिले हो नि त, त्यस पछाडि मात्रै हो नि त।
अनि मात्रै तपाईँको हक लाग्ने।
मेरो पनि उत्तिकै हो कि, तर उसको अलिक पहिले।
दिदीको पहिले। ल, राम्रो राम्रो आ पनि कत्रो हौ।
म त भाइ खुवाउँदिनँ त।
लु, ठुलो फुपा र फुपू।
म त खुवाउँदिनँ त भाइ।
लु लु, आमामा, लु भयो,
म त लगाउने हो।
लु भयो, लु भयो, लु।
खुवाउनु पनि म पनि खुवाइदिन्छु नि त नि।
लु लु, धेरै होइन, आच्चे खत्तम भयो। लु, फुपालाई पनि।
के 50 रुपियाँ भनेको होइन?
लु।
50, अर्को 50, अर्को 50।
लु, किन भन्नु त
होइन होइन, अहिले यहाँ
नातिको बर्थडे 10।
धेरै खानु हुँदैन, असर गर्छ। औ हजुर, असर गर्छ, धेरै नखानु।
भयो, अब खानु खोज्नुहुन्छ क्या।
भयो। असर हो, असर गर्छ। अँ लु लु साथीहरू, होइन, हाम्रो भाउजूलाई चाहिँ यसो।
ल साथीहरू, माइली फुपू, आहा, कति राम्रो फुकुले र फुकुली मिलेको। ल
दसको ले दसको।
ल ले ल, पैसा साट्नु धमाधम छ है साथीहरू। ल ल,
बा।
ओ हेरेको हेर न, ओ हेरेको हेर न। ए खोइ, माइली फुपूले के दिनुभयो नानी? पुरा हेऱ्यो त, आमामामा, हेर्दो पो रहेछ त। साथीहरू, ल माइली फुपूले सक्नुभयो, अब कान्छी फुपू आउनुभयो। कान्छी फुपूको पालो, कान्छी फुपूले सक्नुभयो। लु त, लु ए ल ल ल ल लु साथीहरू, कान्छी फुपूको पालो अब सक्यो। लु कान्छी फुपूको पालो सक्यो।
भनेपछि त्यो चाहिँ मिठो रहेछ भनेपछि होइन त?
लु यहाँ चाहिँ केक दिने मान्छे यस्तो। लु यहाँ चाहिँ डरफर भइरहेको छ साथीहरू सबैजना। ल केक खायौँ हामीले।
छैन, अहिले एकछिन हामी टटफट अहिले छ एकछिन।
लु दादालाई पनि खुवाउँदैछ है, दादालाई। लु लु है, लु लु अँ लु के हो नानी? ल हजुर भयो मम्मी। ल साथीहरू, यहाँ चाहिँ पुरा चल्दैछ मेस। लु सबैजना यहाँ चाहिँ भुइँमा टक्राक र टुक्रुक। यो चाहिँ गर्मी महिना छ नि त, त्यही भएर गर्मी महिनामा टक्राक र टुक्रुक। अघि सानो भान्जी, यहाँ भान्जा छोराहरू अनि बोजू खै खानुहुन्न, अब के के दिनुपर्छ। साथीहरू सबैजना यहाँ चाहिँ यतातिर पनि हुनुहुन्छ है, भित्रतिर पनि साथीहरू। अनि टक्क यतातिर मेस चल्दैछ ठुलो फुपूको। अनि टक्क हेर्न सक्नुहुन्छ है, आपा त्यहाँ बसेर खाँदै हुनुहुन्छ। अनि तिप्पा ल हस् लु यतातिर पनि हुनुहुन्छ। भुइँमै टाक्राक टुक्रुक छ है साथी, गर्नु होला ए हावाले के साथीहरू। अब लास्ट स्टेजमा आइपुग्यौँ हामी चाहिँ। खाली खाली रित्तो रित्तो भइसकिरहेछ यहाँनिर सबैजना। अब हाम्रो बुवाको तालु खुइलिसकेको छ साथीहरू। हाम्रो बुवाको यो तालु चाहिँ के भएर खुइलेको नि? ए हामीलाई पाल्दा पाल्दा बिचरा बुवाको त तिक्लो नै भएछ, मम्मीको चाहिँ कता खुइल्यो? बुवाको त त्यता खुइलेछ, हाम्रो मम्मीको चाहिँ हैरान छ हौ, के गर्नु। आया लु साथीहरू, हेर्नु त दुखेसो, बाउहरूको दुखेसो यस्तै छ है साथीहरू। लु नाच है, लु लु फुपू, कान्छी फुपूले जस्तै नाच लु। शिरबन्दी कानैमा मेरो झुम्का।
ल साथीहरू, हाम्रो चाहिँ होइन बर्थडे प्रोग्रामहरू सकिएर खानाहरू खाएर अनि होइन यसरी अब नाच्ने प्रोग्राम चल्दैछ, सुरु भयो। यहाँ मम्मीले थालिसक्नुभयो साथीहरू। अनि सानो सानो नानीहरूसँग फुपूहरू पनि नाच्दै हुनुहुन्छ। अब सबैजना रमाइलो खाले हुनुहुन्छ नि त। अनि हेर्नु न यहाँ के गीतमा नाच्दै हुनुहुन्छ। ल साथीहरू, आजको दिन चाहिँ हाम्रो यसरी नै बित्यो। यहाँसम्म आउँदा चाहिँ पुरा गलिसकेको थियौँ, तैपनि हामी नाच्न चाहिँ छोडेको थिएनौँ साथीहरू। अनि फुपूहरू सँगसँगै भदैनी पनि पुरा होइन यसरी सघाउँदै थियो।
ल हुन्छ, कोही पनि चाहिँदैन।
ल साथीहरू, हामी चाहिँ होइन नाचेर नाचेर थाकी पनि सकेको थियौँ, तर पनि छोडेको थिएनौँ नाच्नको लागि चाहिँ साथीहरू। अनि म बिचबिचमा नाच्न आउँदै थिएँ यसरी है, रमाइलो गर्नु त हो साथीहरू, सक्दैन नि फेरि कसैले पनि मलाई।
लु साथीहरू, हाम्रो चाहिँ डेकोरेसन यस्तो भयो। अनि अब फेन गर्मी हुन्छ, फेन खोल्यो भने
लुफी।
फेभरेट हो, तिम्रो फेभरेट हो। अनि सो साथीहरू, पुरा फेन पुरा छ। अनि यी फेन खोल्यो भने अब यो बडाङ बुडुङ झरिसक्यो हाम्रो डेकोरेसन। सो साथीहरू, अब चाहिँ हामी सुतिसकेको होइन सानो? के हो यो? जोरो, लुफी।
अनि सान्जी।
यो के हो मलाई थाहा हुँदैन साथीहरू, त्यो छोराहरूलाई नै थाहा हुन्छ। अनि सो अब हाम्रो
रोरोनोआ जोरो। यो माङ्की डी लुफी। सान्जी।
यो जर्सी के को जर्सी हो?
रोनाल्डो।
अनि आप्पाले फुटबल।
फुटबल।
आमामामा। सो साथीहरू, अनि यस्तै यस्तै भयो आजको भिडियो चाहिँ होइन। छोरा पनि ह्याप्पी अरे। अनि अब आज चाहिँ साथीहरू ह्याप्पी बर्थडे, छोराको बर्थडे चाहिँ अलिअलि हल्का हल्का अब देखाइसकेँ हजुरहरूले। अनि हजुरहरूले हेरि नै सक्नुभयो, यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Don't forget comment, share and subscribe भन्दै आजको भिडियोबाट बिदा हुने अनुमति चाहन्छु।
like,
बाई बाई साथीहरू, बाई बाई।